प्रधानमन्त्रीको माग पनि गर्दै हुनुहुन्छ हो?
धर्मले अब देश धर्मले चल्छ हो र प्रधानमन्त्री योगी हुनुपर्छ।
देश धर्मले चल्छ।
हावादारी कुरा गरे यार तपाईँले किन हावा
त्यही हावा हो यो,
हो? अनि तपाईँले भन्नुभयो कि देवी
जसलाई हावा भन्नुहुन्छ त्यही हावाले जन्माएको छ तपाईँलाई विश्वलाई।
तपाईँको परिचय सहित जाउँ न।
श्री गणेश गिरी योगीज्यू,
श्री गणेश गिरी योगीज्यू, तपाईँ माइती घरमा हुनुहुन्छ, तपाईँले प्रधानमन्त्रीको माग पनि गर्दै हुनुहुन्छ हो?
गिरी योगीज्यू।
के हो थोरै आफ्नो
यो धर्मले अब देश धर्मले चल्छ हो र प्रधानमन्त्री योगी हुनुपर्छ।
देश धर्मले चल्छ। प्रधानमन्त्री योगी हुनुपर्छ,
त्यसैले म चाहिँ गिरी योगी भएको हुनाले मेरो दावेदार हो।
तपाईँ नै हुनुपर्छ।
चुनाव जितेर कि चुनाव लडेर कि नलडेर?
ए धर्मको पनि पार्टी हुन्छ र?
ए त्यसो ठिक छ, ल भन्नुभयो।
धर्म समर्थक त हुन्छन् होला नि त, उनीहरूको पनि त तपाईँलाई साथ सपोर्ट चाहिन्छ होला नि त।
समर्थक हो, साथ दिने।
छन् तपाईँलाई साथ दिने?
100मा एकजना भए पुग्यो, पुग्छ।
100मा एकजना भए पुग्छ। ल मैले तपाईँलाई ल साथ दिएँ, तपाईँ आजदेखि मेरो लागि प्रधानमन्त्री हुन्छ मान्न तयार हुनुहुन्छ कि हुनुहुँदैन?
समयले मलाई धकेलेको छ, देशले मलाई अगाडि बढाएको छ, देवी देवता पितृहरूले सबैले चाहिँ मलाई अगाडि बढाउनु भएको छ। उनीहरूको आशीर्वाद कृपा पुर्खा पितृहरूको सबैको then छ। त्यसैले अब यहाँ जसले जस्ता किसिमका व्याख्या र विश्लेषण गरे पनि हुनेवाला।
अनि सुन्नु न, तपाईँलाई देवी देवताले बढाएको छ भने, तपाईँलाई देवी देवताले बढाएको छ भने रोडमा चाहिँ किन बस्नु पर्यो त? होइन, तपाईँले भन्नुभयो कि देवी देवताले तपाईँलाई चलाएको छ, is right, तपाईँको तर्फबाट हो कि होइन? हो कि भन्नु न, देवी देवताले चलाएको दिव्य शक्ति त्यसै पाएन भने तपाईँ आफै भन्नु न।
तपाईँले जान्न खोजे के?
गोरखनाथ सुन होइन, तपाईँले भन्नु खोजेको हावादारी कुरा गरे यार तपाईँले किन हावा
त्यही हावा हो यो,
हो? अनि तपाईँले भन्नुभयो कि देवी देवता
जसलाई हावा भन्नुहुन्छ त्यही हावाले जन्माएको छ तपाईँलाई विश्वलाई।
ए त्यो यस्तो कुरा नगरे, के अरे बाटामा बसेर प्रधानमन्त्री बन्छु भने प्रधानमन्त्री हुन्छ है?
यो विश्वलाई त्यही हावाले जन्माएको छ। तपाईँलाई चित्त बुझेन जानुहोस् न, एउटा रुखको 100वटा पात एकछिन
किन मैले तपाईँलाई प्रश्न, तपाईँको म भोलि मेरो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ तपाईँ भने म क्वालिटी खोज्दिनँ तपाईँमा।
एकछिन के ए म च्याट्ट परेर क्वालिटी दिनुपर्ने।
यो मान्छे भोलि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भने म क्वालिटी खोज्दिनँ। विवेक कति विवेक कुरा यो सही हो, राइट, यो चाहिँ सही गरे हो है, सही गरे हो, एकदम राम्रो गरे।
आसन मान्छे चिरिच्याट्ट परेर कति राम्रा भएर आएका छन्, जाऊ उनीहरूलाई भन।
गोरखनाथको आशीर्वाद पाएर, गोरखनाथको आशीर्वाद पाएर राजा भयो कि छैन? गोरखनाथको आशीर्वाद पाएर राजा भयो कि के हो तारे झुटो कुरा गर्ने, हावादारी कुरा गरेर आउने?
सुन्नुभयो त, तपाईँ योग्य हुनुहुन्न प्रधानमन्त्री बन्नलाई योग्य हुनुहुन्न, सक्षम हुनुहुन्न भन्ने कुरा आयो।
भोलि प्रधानमन्त्री बन्नुभयो भने त मलाई चाहिएन मेरो प्रधानमन्त्री
ठिक छ,
तपाईँको माग फेरि प्रधानमन्त्री नै
क्वालिफिकेसन
ठिक छ,
बन्ने छ,
चाहिएन मलाई।
ठिक छ,
हावा नचाहावाको हुँदैन,
के छ नबन्ने अब प्रधानमन्त्री
ठिक छ।
गर्दिनँ।
भनेपछि अब नबन्ने प्रधानमन्त्री।
मेरो त अडान हो, किन छोड्ने?
तपाईँ योग्य हुनुहुन्न, सक्षम हुनुहुन्न भन्ने कुरा आयो उहाँबाट।
हो त, म नेपाली नागरिक हो, म जनता हो।
ल सबैलाई सबै कुरो मन पर्ने भए हामीलाई दुःख र कष्टमा किन पिरो लिनु पर्थ्यो?
म तपाईँको स्वरूपसँग मतलब भएन भने तपाईँ क्यापेसिटी के छ देशलाई? तपाईँकोसँग देशलाई पहिलो नजरमा के गर्नुहुन्छ? तपाईँ प्रधानमन्त्री भयो पहिलो नजरमा तपाईँ के गर्नुहुन्छ?
के गर्नुपर्ने तपाईँलाई?
कस्तो के हो देशमा सबै गर्नु पर्यो, त्यसमध्ये तपाईँको पहिलो पोइन्ट के छ भने यो गर्छु भन्नु।
पहिलो काम भनिदिनु नि त,
के होस् भन्ने चाहनुहुन्छ?
त्यहाँ तपाईँभन्दा त बरु मसँग छ क्यापेसिटी। पहिलो म प्रधानमन्त्री भयो भने कृषि प्रधान बनाउँछ, आर्मीलाई चलाएर रोटी बोल्नुमा मलाई प्रधानमन्त्री बनाएको छ त उसले क्या कुरा लिएर आएको छ यार।
ल बनाएर देखाउनुहोस् न त, बन्नुहोस् न त, बन्नुहोस् न त, बन्नुहोस् न त।
एउटा कृषि प्रधान बनाउँछु भन्नु सक्ने क्यापेसिटी छैन, प्रधानमन्त्री
अलिकति क्यामेरा तेर्साउनुहुन्छ भने तार्किक बहस गर्नुहोस्, अनावश्यक बहस गरेर यो समयको दुरुपयोग पनि नगर्नुहोस् र यो एउटा जनसमाजमा पनि एउटा भ्रामक सन्देश पैदा हुन्छ।
कस्तो होला? म नेपाली नागरिक हो, मैले आफ्नो क्यापेसिटी खोज्नु पाउँदिनँ।
पहिला प्रधानमन्त्रीसम्म त जाउँ न, त्यहाँसम्म त जाउँ पहिला।
बन्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर, म 3000% ढुक्क छु।
प्रधानमन्त्री बन्छु जस्तो लाग्छ? 3000।
अनि ल गर्दा गर्दै म यहाँ एउटा सन्देश पनि छोडेँ। सनातन धर्मलाई जोगाइराख्न चाहने देशवासीलाई मेरो अनुरोध, वैदिक सत्य सनातन धर्मद्वारा परिचालित आसन्न प्रधानमन्त्री दावेदार श्री तीन महाराज चैतन्य जगद्गुरु श्री गणेश गिरी योगीज्यू माइती घरको सडकको मैदानमा घाँस बाँसको ठेगान बिना भावी प्रधानमन्त्रीको घोषणा गर्दै धरनारत हुनुहुन्छ। इच्छुक राष्ट्रवादीहरूलाई मेरो आह्वान।
तपाईँ तपाईँ प्रधानमन्त्री भइसकेपछि यो सबैको मागहरू पुरा हुन्छ, उहाँहरूले सबैले न्याय पाउनुहुन्छ।
धर्म भनेको जरा हो,
नै यो न्यायको लागि भने
जरामा चाहिँ हामी नजानी, फेदमा अङ्कमाल गर्ने, हाँगामा लकुदाले खेल्ने, अनि हुन्छ।
मैले सोधेको उहाँहरूलाई न्याय दिलाउनुहुन्छ प्रधानमन्त्री भइसकेपछि?
तिमीहरूका प्रश्न कस्ता प्रश्न हुने नि? विवेकको प्रश्न हो कि बुद्धिको प्रश्न हो कि कस्तो खालको प्रश्न हो?
देशलाई र जनतालाई भएर सोधेन होइन।
ए अन्त त्यही हो, त्यही भएर अन्त गर्ने मलाई गर्ने प्रश्न अन्त गइरहेछ, अन्त गर्ने प्रश्न मलाई आइरहेछ। अनि यो हास्यास्पद नभएर के हुन्छ? यो नाटकको पात्र हुन्छ, हाँसोको पात्र हुन्छ, यो हुन्छ होस्। कतिसम्म मेरो अन्तर्वार्ता लिएर नाना थरी विभिन्न किसिमका प्रश्न गरेर
सुन्नु न, तपाईँ कहिलेसम्म प्रधानमन्त्री बन्नुहुन्छ त?
समयले बताउँछ।
समयले कहिले, तपाईँलाई त थाहा होला नि त,
म किन बोल्ने?
होइन? तपाईँ एक्चुली तारा बराललाई के अरे बिहे गरौँ बिहे गरी पाऊँ भनेर एउटा ऊ पनि टाङ्नु भएको थियो, छैन त आजभोलि?
यस विषयमा नबोल्नु,
आजभोलि तारा बरालसँगको सम्बन्ध सकियो, अब गृह प्रधानमन्त्री।
यस विषयमा मलाई बोल्नु छैन, यस विषयमा मलाई बोल्नु छैन। अब देशका विषयमा, देश र धर्मका विषयमा।
एउटा सुन्नु न, तपाईँले हुन त अघि पनि सोधिहाल्नुभयो होइन, तपाईँ प्रधानमन्त्री बनेको दिन पहिलो काम क्या तपाईँ के हुनेछ?
हजुर, पहिलो काम के दिउ के सुन्नुहोस्। अब पहिलो काम किन मैले अगमका किन म नबोलेको पहिलो काममा, सुन्नुहोस् यहाँ ध्यान दिएर सुन्नुहोस्। पहिलो काम किन म नबोलेको भन्दाखेरि देश यतिखेर यस्तो छ कि त्यो एउटा जाली बुन्ने ढुङ्गा राख्ने जाली बुनिएको हुन्छ नि खोलामा, एकछिन एकछिन खोलामा चाहिने त्यो बाँध बाँध्नको लागि जाली बुनेको राखिएको हुन्छ नि ढुङ्गा राख्नलाई, हो त्यस्तै जालीका प्वाल परेका जस्तै देशव्यापी रूपमा पुरै प्वालै प्वाल छन्।
तपाईँ चुरा पनि लाउनु भएको रहेछ,
कुन चाहिँलाई पहिला टाल्ने त्यो हो प्रश्न।
ए खोला नालाका जाली टुटेका प्वाल परेका कुन चाहिँलाई टाल्ने पहिला?
ए त्यहाँ एउटा टाल्दा एउटा उत्रिन्छ, एउटा टाल्दा अर्को उत्रिन्छ, कुन चाहिँलाई टालेर कुन चाहिँ जनता खुसी हुन्छन् त्यतिखेर? धर्म
हामीले चाहिँ अब नेपालमा चुरा लगाएको प्रधानमन्त्री हेर्न पाउने भयो होइन त?
समयले ल्यायो, जसरी बाढी पहिरो भूकम्प आउँछ त्यस्तै यो आएको हो, ल्याइएको हो।
ए भनेपछि त्यो अनि तपाईँ
तपाईँ जस्ता आउनुहोस् या 100 जना मलाई घेरा हालेर प्रश्न गर्न, अनि बल्ल यो घाँटीका नसा छिनेर बोल्छु त्यतिखेर।
यहाँ सुन्नु न, तपाईँ
हजुर,
अब तपाईँ सत्तामा कहिले जाने? ठ्याक्कै भन्नु, ठ्याक्कै भन्नु।
त्यही त समयले लैजान्छ के, समयले लैजान्छ।
हर्क साम्पाङजी जान्छु भन्नुहुन्छ, तपाईँ पनि जान्छु भन्नुहुन्छ।
अब हर्क साम्पाङ जाने कि तपाईँ? ठ्याक्कै
बनाउनुहोस् उहाँलाई।
तपाईँलाई सोधेको हो।
यहाँ प्रधानमन्त्री बन्नेहरूको लाइन छ, तर परीक्षा, तर एकछिन एकछिन एकछिन, यहाँ प्रधानमन्त्री बन्नेहरूको लाइन छ,
तपाईँ कति नम्बर, कति नम्बरको तपाईँ? यो लाइनमा तपाईँ कति नम्बरमा हुनुहुन्छ?
तर परीक्षामा को पास हुन्छ भन्ने कुरा हो क्या निर्णायक किनै।
तपाईँ पास हुनुहुन्छ? हजुर।
त्यसो भए भएका पशु पन्छी जीव जन्तुहरू चाहिँ नि मार्ने, मान्छे मार्ने बाँच्ने, त्यही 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 दिमागमा राखेर हामी हिँडेका छौँ।
होइन, मान्छे भनेर उहाँ उता पनि
चुप लाग्नु न। बुवा, एउटा प्रश्न हजुरलाई, हजुर प्रधानमन्त्री भएर के गर्न सक्नुहुन्छ? मैले यो गर्न सक्छु भन्ने आँट के छ?
नेपाल मात्र होइन, एउटा विश्वलाई चलाउन सकिन्छ।
तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ?
यो समयले माग्दैछ।
त्यो त म पत्याउँदिनँ नि फेरि।
अब पत्याउनुहोस् भनेर मैले कसैलाई खुट्टा ढोक्न पनि गएको छैन।
गौ रक्षा गर्दै
त्यो यस्तो हो, भोट त चाहिएन, भोट त
भोट त चाहिएला नि त, भोट चाहिएन भोलि।
म खै त मेरो पार्टी छैन, केमा दिनुहुन्छ भोट?
हामीले नै हाल्ने।
तपाईँ अनि प्रधानमन्त्री कसरी बन्ने त अनि?
अनि तपाईँ कसरी प्रधानमन्त्री बन्नुहुन्छ त?
जसरी सुशीला कार्कीलाई राख्नु भएको थियो त्यसरी पुग्छु।
ए ल ताली
यो दिन
भनेपछि तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ फेरि?
किन गर्ने,
त्यो त सुन्नुहोस् है, म भन्छु सुन्नु,
किन गर्ने आन्दोलन? मैले म धर्मबाट परिचालित भएको हुनाले एउटा गुरु ज्ञान अनुसार, गुरुको ज्ञान अनुसारले चल्ने हो।
म मेरो गुरु नै हो, अनि मेरो हेर्नु पर्यो म कस्तो खालको मान्छे, राइट?
म समस्याको समाधानकर्ता, म त्यो हेर्दिनँ।
त्यो गुरु भनिसके।